आएको छु। एक दिन पढेर बसिरहेको थिएँ, बहिनी आएर गालामा चिथर्दी रगतै आयो। यो कुरा मम्मीलाई सुनाएको त बहिनीले चिथर्दा के ट्वाल्ल परेर हेरेर बसेको थिइस्, रोक्न सक्थिनिस् भनेर उल्टै गाली खाइयो। अर्को दिन बहिनीले मलाई हान्न हात उठाई, मैले पनि छेक्न यसो गरेको त त्यसको गालामा प्याट्ट लागिहाल्यो। अनि त्यो क्वाँ क्वाँ गर्दै बाजा बजाउन थाली। मम्मी आएर यता मेरो ढोल बजाइदिनु भयो। बहिनी रुँदा होइन यसले कति रुवाउँछ हौ त्यो बिचारी बहिनीलाई, एकछिन सुखसँग बस्न दिने भनेर कराउनुहुन्छ। बहिनी हाँस्दा होइन कति हँसाकी हौ, भर्खर खाना खाइछ अहिले वाक्ली, जे गर्दा पनि गाली। सबैभन्दा रिस उठ्ने त बहिनीलाई खाना खान लाएको बेला, मैले खाना खान लागेको हुन्छु, यता आन, बहिनीले खाना खान लागेको बेला मोबाइल देखा।